भेट्नु भएन? ग्रुपमै हालौँ? तपाईँ 23को ब्याज, 23को ब्याजमा हालौँ? 23मा हालौँ? कुनमा हालौँ? खै आएन। खोइ पठाउनु भएन तपाईँले।
आयो सर, आयो।
आयो, अब आयो। तपाईँ केमा हाल्नुभयो? इमेलमै हाल्नुभयो नि?
इमेलमै त सर, अनि तपाईँले भर्खरको त्यो msn6ktm@gmail भन्ने।
यहाँ आएन, यसले देखाने। हेरौँ एकछिन आउँदैछ कि।
0 मिनट आएको भने। आयो सर?
आएन आएन, फेरि त्यसलाई फरवर्ड गर्नुहोस् एकचोटि। फेरि फरवर्ड गर्नुहोस् त। तपाईँले फाइल अट्याच गर्नु होइन?
गरेको छु सर।
ए आयो ल, बल्ल आयो, बल्ल आयो। ल। ठिक छ ल।
मलाई नकराइकन सल्लाह दिनु है सर।
तपाईँ नरिसाइकन सुन्नु न, भइहाल्यो नि। ल ल ल, अब सुरु गर्नुहोस्। देख्नुभयो मेरो डेस्कटप देख्नुभयो?
देख्दैछु सर।
ल।
त भन्नुहोस् न खै।
के भन्ने हो र सर?
तपाईँ प्रपोजलको बारेमा कुरा गर्नुहोस् न खै, के हो यो, के को बारेमा हो? व्याख्या गर्नुहोस् त, के हो यो ताप्लेजुङको फुलिङ भने के हो यो?
ताप्लेजुङको फुङलिङ।
फुङलिङ?
हजुर।
के हो यो?
नगरपालिका।
फुङलिङ नगरपालिका। रेडियोका विषयवस्तुले ताप्लेजुङको यो कस्तो रेडियो भन्न खोज्नु तपाईँले? सबै साथीहरू सुन्नुहोस् है।
तिनवटा रेडियो छ यहाँनिर।
हजुर हजुर।
यहाँनिर तिनवटा रेडियो छ, अनि मैले चाहिँ तिनटैको गर्ने भनेको, एउटा सामुदायिक रेडियो, दुईटा चाहिँ कमर्सियल रेडियो छ।
रेडियोका कस्तो विषयवस्तु, कुन विषयवस्तु भन्नु खोज्नुभयो तपाईँले?
मैले त सबै भनेको, समग्र।
समग्र हुँदैन। डाक्टरले पनि पहिला आँखा चेक गर्छ क्या, आँखा चेक गर्छ, मुटु चेक गर्छ, अथवा आँखाको रेटिना मात्रै चेक गर्छ। कुरो बुझ्नु हो नि? सम्पूर्ण समाजलाई तपाईँले हेर्न सक्नु हुँदैन, सम्पूर्ण विषयवस्तु तपाईँले हेर्न सक्नु हुँदैन। त्यस कारणले कस्तो विषय हो, रेडियोका के विषयवस्तुले?
स्पेसिफिक हुनु पर्यो सर भनेपछि।
अब यहाँ आएर ध्यान दिनुहोस् है, कस्तो विषयवस्तु ध्यान दिनुहोस् है, विषयवस्तुमा जाउँ है हामी। मेरो आवाज सुन्नु भएको छ? मेरो आवाज सुन्नु भएको छ तपाईँहरूले?
अच्छा, राधा हजुरले म्युट गर्नुहोस् न।
एकछिन भन्नुहोस् है, यहाँ बत्ती। ल, अब हेर्नुहोस् है, रेडियोका विषयवस्तुले ताप्लेजुङको फुलिङका समुदायमा पारेको प्रभाव। यो फुलिङ एउटा समुदाय हो, यसलाई चाहिँ तपाईँ बताउनुहोस् है।
फुङलिङको नगरपालिका हो सर होइन, फुङलिङ नगरपालिकाको मैले चाहिँ 11वटा वडाकै सबै एउटा एउटा समुदाय लिने भन्न खोजेको।
ठिक छ। यसो अब कस्तो विषयवस्तु भन्नुहोस् त, त्यो सामाजिक, आर्थिक, राजनीतिक होइन, अथवा महिला सम्बन्धी विषयवस्तु हो कि होइन, कस्तो विषयवस्तु हो तपाईँले?
सोधा क्लियर गर्नु सबै भनेर।
सबै त सकिँदैन, सकिँदैन क्या। रिसर्च भनेको जहिले पनि एउटा मात्रै पार्टिकुलर विषयमा गर्नुपर्ने पर्ने हुन्छ होइन। रेडियोका विषयवस्तुले ताप्लेजुङको फुलिङ नगरपालिका,
फुङलिङ हो सर, फुलिङ होइन, फुङलिङ।
फुलिङ नगरपालिका, फुङलिङ नगरपालिका, फुङलिङका हो काने सिक्यो समुदायमा पारेको प्रभाव। एकछिन एकछिन यसलाई अझ बुझौँ है यसलाई। रेडियोका विषयवस्तुले, रेडियोका कस्तो विषयवस्तु?
मैले भनेको चाहिँ त्यहाँबाट प्रसारण हुने कार्यक्रमहरू, न्युजहरूले चाहिँ कस्तो चाहिँ प्रभाव छ भनेर खोज्न गर्न खोजेको।
हो, यसो भन्नुहोस्, त्यसो भए भन्नुहोस् है। ताप्लेजुङका फुलिङ।
कुन नगरपालिका भन्नुभयो तपाईँले?
फुङलिङ सर।
फुङलिङ नगरपालिकाका स्थानीय पारेको प्रभाव। ल, एकैछिन है। अब हेर्नुहोस् त, ताप्लेजुङका रेडियोमा प्रसारित समाचारले फुङलिङ नगरपालिकामा पारेको प्रभाव। समाचार के समाचार? महिला सम्बन्धी समाचार अथवा राजनीतिक समाचार हेर्नुहोस् है अब, अथवा समग्र समाचार। ल ठिक, समाचार ठिक छ। ल, ताप्लेजुङका रेडियोमा प्रसारित, ताप्लेजुङका रेडियोबाट प्रसारित, ताप्लेजुङका रेडियोबाट प्रसारित समाचार।
खै कता जानुभयो हाम्रो गुरु? हो।
यो बत्तीले समस्या पारे आज।
त्यही लागिरहेको छ।
बत्ती गएर समस्या भयो। मेरो आवाज सुन्नु भएको छ?
अलि कमायो सर अहिले।
त्यही त, बत्ती गएर समस्या भयो।
अलिअलि सानो आएको छ।
आवाज सानो आएछ तर बत्तीले समस्या पार्यो आज। बत्ती आएछ, ठिकै छ। अब यसमै जाउँ है, यसमै जान्छु। एलिनाजीले जुन विषय राख्नु भएको थियो, रेडियोका विषयवस्तुले ताप्लेजुङको फुलिङ समुदायमा पारेको प्रभाव भन्नुभएको थियो, त्यसको यो टपिक चेन्ज गरियो। के गर्यो? ताप्लेजुङका रेडियोबाट प्रसारित समाचारले फुलिङ नगरपालिकाका स्थानीयमा पारेको प्रभाव। एलिनाजी कुरा बुझ्नुभयो?
बुझ्दैछु सर, बुझ्दैछु सर, सुन्दैछु।
तपाईँको टपिक यो है।
अब समाचार मात्रै हेर्नु तपाईँ, रेडियोको समाचार, तिनवटा रेडियोको समाचार हेर्नुहुन्छ है तपाईँले। अब त्यो गर्दाखेरि तपाईँले मेथोलोजीमा के गर्नु पर्यो भन्दा मेथोलोजिकल लिमिटेसन भनेर भन्छ क्या। त्यसमा के गर्नु पर्यो भन्दा बिहान 7 बजे र बेलुका 7 बजेको समाचार लिनुहुन्छ कि दुईवटा मात्रै टाइमको लिनु, सबै समयको नभएला होइन। बिहान र बेलुका, बिहान 7 बजे र बेलुका 7 बजेको समाचार लिनुभयो भने ए त्यो भए त्यो दिनमा कति हुन्छ भन्दा दुईवटा, दिनमा छवटा समाचार आउँछ, बुझ्नु नि।
एउटै टाइममा छैन नि सर, फेरि तिनटैमा।
ल ठिक छ, तपाईँ टाइम तपाईँ रोज्नुहोस्, त्यो उसमा मेथोलोजीमा त्यो लिमिटेसनलाई एकदमै क्लियर गर्नुहोस् होइन। त्यो गर्ने अब त्यो गर्दाखेरि समाचारले हेर्नुहुन्छ, समाचार हेर्दाखेरि तपाईँको प्रभाव भनेको एउटा कन्टेन्ट एनालिसिस गर्नु पऱ्यो तपाईँले है, विषयवस्तु विश्लेषण गर्नु पऱ्यो, बुझ्नुभयो नि। अब तपाईँको के छ, पहिला ताप्लेजुङको रेडियो यो एउटा किवर्ड भयो, हेर्नुहोस् है। किवर्डमा तपाईँको किवर्ड हेर्नुहोस्, पहिला म किवर्ड पहिचान गरिदिन्छु। रेडियो कहाँको भन्दा ताप्लेजुङको रेडियो एउटा किवर्ड है। त्यहाँबाट के भएको भन्दा प्रसारित भएको, प्रसारित ब्रोडकास्टिङ, ब्रोडकास्टेड समाचार ठाउँ कहाँ हो भन्दा फुङलिङ नगरपालिका, श्रोताको स्थानीय हो पारेको। अनि के हेरेको भन्दा प्रभाव हेरेको। एउटा, दुईटा, तिनवटा, चार, पाँच, छवटा छ किवर्ड, हेर्नुभयो। अब परिचय खण्ड यही छवटा विषयवस्तुमा हुनु पर्यो है। अब तल जान्छु म, हेर्नुहोस् है, भन्नुहोस् है।
त्यो त मिल्दै मिलेन नि सर।
किन?
अनि यो अनुसारले मैले मेरो त अनि मैले त अर्कै लेखेको छु नि तर।
ए होइन, सुन्नुहोस् है, अनि तपाईँलाई मैले कमेन्ट गरेँ, त्यसलाई ध्यान दिनुहोस् न, सकियो नि है।
ल। ल।
अब सुन्नुहोस् सबै साथीहरू ध्यान दिनुहोस् है। नेपालमा मात्र होइन, विश्वमा नै सबैभन्दा पहिले रेडियोको विकास भएको पाइन्छ। कहाँ भएको पाइन्छ? विश्वमा कहाँ भएको पाइन्छ? यो अलि भाषा मिलेन कि? विश्वमा सबैभन्दा पहिला होइन अमेरिकाको अब हेर्नुहोस् है, विश्वमा सबैभन्दा पहिला अमेरिकाको पेन्सिल्भानिया राज्यमा केडीके नामक रेडियो प्रसारण भएको थियो। यो तपाईँले कहाँबाट ल्याउनु भयो? सोर्स चाहियो, सोर्स। सोर्स के हो हेर्नुहोस् है, सोर्स चाहियो।
सर।
सोर्स के हो?
सर।
हजुर।
सेयर भएको छैन, स्क्रिन सेयर।
हो र?
हो।
पाउनुहोस् है, ल ठिक छ। यहाँ बत्ती नै आयो, ल बत्ती पनि आयो है। ए ल यसरी यो बत्ती आज जाने आउने गरेर हेरेन भयो।
सर भन्नु न सर, हामी यत्र मान्छेसँग कहाँ जुलुस जानु पर्यो सर?
अब कहीँ जानु पर्दैन, अब नेपालमा कहाँ जुलुसहरू कामै छैन नि।
सर यहाँ चाहिँ मागेर पाइँदैन सर, खोसेर पाइन्छ।
है? सेयर भयो, सेयर भयो, सेयर भयो, सेयर भयो है। सबैले ध्यान दिनुहोस् है। मैले त्यो उहाँको एलएनजीको प्रपोजलमा जे जे काम गर्छु नि त्यो अनुसार तपाईँले ध्यान दिनु होला, त्यही त्यही तपाईँले आफ्नो प्रपोजलमा गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिनुहोस् है सबै है।
अब यसमै आएँ म, हेर्नुहोस् है, प्रपोजल हेर्नुहोस् है। विश्वमा सबैभन्दा पहिला अमेरिकाको पेन्सिल्भानिया राज्यमा केडिके नामक रेडियो प्रसारण भएको थियो हो, भएको थियो। यो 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 कहाँबाट ल्याउनु भयो? कुन बुकबाट ल्याउनु भयो?
एकदम एकदम गाह्रो कुरो रहेछ यहाँ सर, पुरै यत्रो कडा कुरो आयो नि सर यो त।
यो आम सञ्चार र पत्रकारिता अध्ययन भन्ने होला नि सर।
यसरी गर भने सबभन्दा तपाईँ उसमा जानु पऱ्यो नि, तपाईँको मेन ओरिजिनल सोर्समा जानु परेन। ओरिजिनल सोर्स यो डिफ्लर डेनिस हो। सकेसम्म ओरिजिनल सोर्समा जानुपर्छ है, बुझ्नुभयो? डेनिस 1996। सकेसम्म ओरिजिनल सोर्समा जाने, भएन भने मात्रै नेपालबाट प्रकाशित भएको अन्य बुकहरू अथवा जर्नलहरूमा तपाईँले साइटेसन गर्ने है, बुझ्नुभयो नि? अब सबैभन्दा जेठो विधाको रूपमा रेडियोको विकास भए तापनि जेठो विधा रेडियो हो र होइन नि? हेर्नुहोस् त,
होइन, पत्रिका हो सर।
हो, हेर्नुहोस् है एल्नाजी, हामीले लेखेको हरेक शब्दमा ध्यान दिनुपर्छ है। सबैभन्दा जेठो विधाको रूपमा रेडियोको विकास भए तापनि पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रभाव, इन्टरनेटको पहुँच विस्तार, प्रविधिको द्रुत विकाससँगै रेडियो सञ्चालकलाई चुनौतीको सामना गरिरहेको अवस्था छ। यो चाहिँ तपाईँले सिधै तपाईँको फाइन्डिङ भन्नुभयो क्या। फेरि तपाईँको यो विषयमा यो जुन फाइन्डिङ लेख्नुभयो नि, तपाईँको रिसर्च यसमा तपाईँको आधारित होइन है। यसको अर्थ तपाईँ के बुझ्नु पऱ्यो भन्दा तपाईँको पहिला परिचय खण्डमा नै समस्या भयो भनी बुझ्नु पऱ्यो। परिचय खण्डमा कहाँ जानु पर्थ्यो भन्दा तपाईँ जस्तो तपाईँले यसमा लेख्नु भयो भए, तपाईँ सुरुमा आफ्नोमा लेख्नु भयो नि, तपाईँले यसमा लेख्नु भयो रेडियोका विषयवस्तुले ताप्लेजुङको फुलिङ नगरपालिका है, फुलिङको समुदायमा पारेको प्रभाव, फुलिङ समुदायमा पारेको प्रभाव है। सुन्नुहोस्, अब यो सिधै ताप्ले यो रेडियोको विकासमा जानु पर्दैन, तपाईँ डाइरेक्ट रेडियोको विकास विषयवस्तुमा जाने हो तपाईँ सिधै, बुझ्नु नि? जहिले पनि के छ भन्दा परिचय खण्डले चाहिँ यो जुन किवर्ड छ नि रेडियो, तपाईँले लेख्नुभएको प्रपोजलमा रेडियो हो, कन्टेन्ट विषयवस्तु एउटा भयो नि होइन, कन्टेन्ट अर्को किवर्ड भयो, कहाँको कन्टेन्ट ताप्लेजुङको, हेर्नुहोस् है, फुलिङ नगरपालिका हो, समुदाय हेर्नुहोस् त, अनि प्रभाव इफेक्ट्स हेर्नुहोस्। अब तपाईँको टोटल तपाईँको के छ भन्दा रिसर्च यसमै तपाईँ घुम्नुपर्छ। जहिले पनि परिचय खण्ड लेख्दाखेरि सुरुमा इतिहास लेखेर काम छैन, जुन विषयमा तपाईँले अध्ययन गर्ने त्यो विषयको किवर्डहरूमा चाहिँ सुरुमै लेख्नु पर्यो, बुझ्नु नि, किवर्ड है। यसको अर्थ तपाईँले अनुसन्धान गर्ने जुन विषयवस्तु छ त्यो विषयलाई राम्रोसँग परिचय दिनु पर्यो। यो जुन विषयवस्तु छ यसलाई चाहिँ तपाईँले परिचय दिनु पर्यो, यसलाई परिचित गर्नु पर्यो। के हो त यो रेडियोका विषयवस्तुले ताप्लेजुङको फुलिङ समुदायमा पारेको प्रभाव भनेर भन्नुभएको छ नि तपाईँले होइन। यसको मैले ठ्याक्क टपिक चेन्ज गरिदिएँ। के गरेँ मैले, ताप्लेजुङका रेडियोबाट प्रसारित समाचारले फुलिङ नगरपालिका स्थानीयमा पारेको प्रभाव भनेर एउटा टपिक चेन्ज भयो। यसको अर्थ अब तपाईँले के हेर्नु पर्यो, ताप्लेजुङको रेडियोमा जानु पर्यो सबभन्दा पहिला, अनि रेडियोको प्रभावमा जानु पर्यो, समाचार के छ, रेडियोले कसरी दिइरहेछ होइन। अनि तपाईँले के हेर्नु पर्यो भन्दा नगरपालिकाले पनि आफ्नो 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 नगरपालिकाले नगरपालिका स्तरीय रूपमा नगरपालिकाले आफ्नो स्तरबाट पनि विभिन्न ठाउँहरूमा सामुदायिक रेडियोहरू सञ्चालन गरेको छ होइन। त्यो पनि एक दुईवटा तपाईँले इक्जाम्पल यो राख्न सक्नुहुन्छ। अनि र समाचारको विषयवस्तु, समाचारमा एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटीको कुराहरू पनि चट्ट राखेर तपाईँले लगभग 3 पेज जति परिचय खण्ड लेख्ने। हेर्नुहोस् है, अब यहाँ मैले यसमा जाउँ। अनलाइनको लोकप्रियता दिनदिन बढ्दै गएको छ। सबभन्दा कान्छो विधाको रूपमा अनलाइनको विकास भएको भए तापनि यसको तीव्रताले अन्य मिडियालाई ढाक्दै गएको छ भने सबै मिडियामा बिस्तारै अनलाइनसँग जोडिँदै गएको सर्वविदितै रहेको छ। त्यस्तै अनुरूप रेडियोको पनि अनलाइन मार्फत विश्वभर सुन्न सकिने व्यवस्था अवस्था छ। ल ठिक छ, यो त ठ्याक्क जोड्नुभयो, ल जोड्नुभयो है, ल यो जोड्नु। अब यो चाहिँ कहाँबाट ल्याउनु भयो? सोर्स, खोइ सोर्स चाहियो है। तपाईँले लेख्नुभएको विषयवस्तुलाई मैले नर्मल्ली हेरेको छु कि सोर्स।
सोर्स साइटेसन चाहिन्छ है।
अनि यो त आफै लेखेको नि सर, अब यस्तो भएको छ भनेर।
पाइएन नि, परिचय दिन कहाँ पाइयो भने अनुसन्धान गर्ने मान्छेले त सुरुमा के छ भन्दाखेरि अन्य व्यक्ति, समूह, संस्थाले कुनै पनि विषयको वस्तुमा राखेको धारणालाई आफ्नो भाषामा ढालेर होइन, अनि के छ भन्दा ओरिजिनल सोर्स चाहिँ के छ भन्दा त्यही त्यो जुन बुक पढ्नुभयो, जुन जर्नल पढ्नुभयो होइन, त्यहाँको राइटर, त्यो पब्लिकेसन्स लाई चाहिँ क्रेडिट दिएर चाहिँ लेख्ने हो, त्यसलाई साइटेसन भनेर भनिन्छ। बुझ्नुभयो? रिसर्चमा तपाईँ लेख्ने हरेक document has to be cited. सबै ध्यान दिनुहोस् है। हामीसँग आज कतिजना जोडेका छौँ? हामीसँग आज जोडेका साथीहरूमा को आइरहनु भएको छ तर भएन। ल, हामीसँग जोडेका साथीहरूमध्ये सबैले हेर्नु होला, जतिजना हामीहरूसँग 12 जना छौँ, 12 जना सबै हेर्नु होला यसमा। ल, सबैले ध्यान दिनु होला। यो एलिना जिल्लामा त कमेन्ट होइन, सबै साथीभाइलाई कमेन्ट गरेँ अब मैले, त्यस कारण त्यो कुरा एकदम ध्यान दिनु होला। म फेरि यसमै गएँ। कहिले पनि परिचय खण्डमा अनुसन्धान गर्ने व्यक्तिले आफ्नो विचार राख्ने होइन। आफ्नो विचार राखियो भने सुरुमै के हुन्छ, तपाईँको रिसर्च बायस हुन्छ र रिसर्चको फाइन्डिङ तपाईँले सुरुमै दिनुहुन्छ। सुरुमै रिसर्चको फाइन्डिङ दिएपछि के हुन्छ भन्दा तपाईँले रिसर्चै गर्नु परेन, बुझ्नु नि? त्यस कारणले जुन विषयमा रिसर्च गर्ने हो त्यो विषयमा संसारभरिका लिटरेचर्सले के के भनेको छ, के के लेखिएको छ, त्यो यो के छ भन्दा त्यो तपाईँले साइटेसन गर्ने त्यो विषयवस्तुलाई बढी ध्यान दिएर तपाईँले के गर्ने भन्दा लेख्ने हो। अब तल अब यसलाई सुखद मान्नुपर्छ भन्नु तपाईँले। यस्तो के छ भन्दा तपाईँको भावना कुरा गर्नुहुन्न है, अनुसन्धान भावना बग्नु हुँदैन है। सबै साथीहरूले ध्यान दिनुहोस् है, अनुसन्धान कर्मी भावना बग्दैन, तर राम्रो सामग्री प्रसारण नगर्ने र आफूलाई समय सुहाउँदो परिवेश अनुसार परिवर्तन नगर्ने हो भने समग्र रेडियोको घटिरहेको साखलाई जोगाउन निकै मुस्किल पर्नेछ भनेर तपाईँले अर्को फाइन्डिङ दिनुभयो तपाईँले। हेर्नुहोस् त है, यसको अर्थ परिचय खण्डमा चाहिँ यस्तो कुरा लेख्नु पर्दैन, डाइरेक्ट तपाईँले के छ भन्दा साइटेसन। जस्तो यहाँ के हो भने सन् 1923मा श्रीलङ्कामा रेडियो सिलोन सुरुसँगै दक्षिण एसियामा रेडियो सुरुवात भएको यो चाहिँ रेडियोको पृष्ठभूमिमा लेख्नु पाउनुहुन्छ तपाईँले होइन, तर यसमा चाहिँ अहिले नै यस्तै लेख्नु पर्दैन तपाईँले है। अब यो सोर्स कहाँ हो यो? सन् 1923मा श्रीलङ्कामा रेडियो सिलोन सुरुसँगै, हेर्नु है तपाईँको भाषा पढेको छु मैले, दक्षिण एसियामा रेडियोको सुरुवात भएको कहाँबाट ल्याउनु भयो तपाईँले? के पढेर थाहा भयो तपाईँलाई? कुन बुक पढेर थाहा भयो? कुन जर्नल पढेर थाहा भयो? कुन भिडियो हेरेर थाहा भयो? कुन फिल्म हेरेर थाहा भयो? साइटेसन गर्नु पर्यो है। सबै साथीहरूले ध्यान दिनुहोस् है। सोर्स साइटेसन भनेको एसेन्सियल हो, मोस्ट एसेन्सियल। जहाँ साइटेसन छैन त्यो रिसर्च हुँदैन। हेर्नुहोस् है, अर्को छ राष्ट्रिय प्रसारण 2049 तथा राष्ट्रिय प्रसारण नीति नियमावली होला, नीति होइन नियमावली हो। नियमावली 2049 र 2052, ए नीति ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो। राष्ट्रिय प्रसार सञ्चार नीति, राष्ट्रिय सञ्चार नीति 2049 र राष्ट्रिय प्रसारण नियमावली र 2052मा सञ्चालन सम्बन्धी सरकारी नीति सुरु भयो। 2052मा एफएम रेडियो प्रसारण सम्बन्धी राष्ट्रिय प्रसारण नियमावली है, 2000 नियमावली।
नियमावली 2052। अलि भाषा मिल्या छैन, राष्ट्रिय प्रसारण नियमावली हुन्छ, राष्ट्रिय प्रसारण नियमावली 2052 हो है। अब यो चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले? यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा, सबैलाई थाहा भयो होइन, तर यो चाहिँ कहाँबाट आयो, केबाट थाहा भयो तपाईँलाई? सोर्स लेख्ने। जस्तो यहाँ जानुहोस् तपाईँले, फर इक्जाम्पल सुरु भयो भन्नुभयो नि, नेपाल कानुन आयोग, नेपाल कानुन आयोग 2072को तपाईँले हेर्नुभयो फर इक्जाम्पल है। बुझ्नु, यसरी साइटेसन दिनुभयो भने त साइटेसन हेर्दै नेपाल कानुन आयोग कहाँबाट ल्याउनु? नेपाल कानुन आयोगको वेबसाइटबाट ल्याउनु तपाईँ हेर्नुहोस् न यी, बुझ्नु, यसरी साइटेसन दिनुपर्छ तपाईँले।
सर।
हजुर।
अनि यो परिचय खण्डमा यो उँधो लेखेको त्यो पनि हटाइदिनु पर्यो अब।
यो त मिलेको छैन नि, मैले जस्ट तपाईँलाई एक्जाम्पल मात्रै भने हो, यो मिलेको छैन। परिचय खण्ड तपाईँको टपिकमा डाइरेक्ट जानु पऱ्यो क्या, तपाईँले यो इतिहास लेखेर काम छैन यसमा होइन।
साइटेसन गर्ने तरिका मात्रै सिकाउनु भएको।
भोलि रिभ्यूमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ होइन। यो सुरुमा चाहिँ इतिहास लेखेर काम छैन, जस्ट मैले यही तपाईँले पठाउनु भएको डकुमेन्टमा नै के के कुरा सुझाव गर्ने भनेर सबै साथीभाइलाई भने मैले है। परिचय खण्डमा र रिभ्यूमा तपाईँहरूले लेख्नुभएको हरेक डकुमेन्ट साइटेसन गर्नुपर्ने हुन्छ है। तपाईँहरूको आफ्नो विचार लेख्ने, तर त्यो तपाईँको विचार चाहिँ कुन बुकबाट जन्मियो, कुन रिसर्च आर्टिकल पढेर तपाईँको दिमागमा त्यो कुरा आयो, त्यो कन्सेप्ट क्लियर भयो, त्यो कन्सेप्ट चाहिँ तपाईँको माइन्डमा डेभलप भएको कन्सेप्ट चाहिँ कुन बुकमा आधारित कन्सेप्ट हो, त्यो चाहिँ के छ साइटेसन गर्नु पऱ्यो, बुझ्नुभयो?
सर।
हजुर।
हजुरले नेपाल कानुन आयोग 2072 भनेर लेख्नुभयो, यो पृष्ठ यतिबाट तानेको भनेर लेख्नु परेन सर यो?
होइन, नेपाल कानुन आयोग पर्दैन, पर्दैन।
पृष्ठ चाहिँ चाहिएन सर हामीलाई?
पृष्ठ राखे पनि हुन्छ। तपाईँ यसो के तपाईँले अब यो प्रसारण ऐनै पढेको भए त पृष्ठ लेख्न ठिक हुन्थ्यो होइन। यो चाहिँ नेपाल कानुन आयोगलाई मात्रै गर्नुभयो तपाईँले, संस्थामा पृष्ठ हुँदैन नि। जस्तो राष्ट्रिय प्रसारण नियमावली 2052 भनेर भन्नुभयो चाहिँ त्यहाँ पृष्ठ तपाईँले साइटेसन गर्न पाउनुभयो क्या। तपाईँले सम्बन्धित डकुमेन्टै हेर्नुभयो भने त्यसको पृष्ठ साइटेसन गर्न पाउनुभयो, तर संस्थाको त पृष्ठ हुँदैन नि त, हुन्छ र? संयुक्त राष्ट्रसङ्घ भनेर भन्नुभयो,
सर यसलाई हामीले अनलाइनबाट तान्यो भने के कसरी लेख्ने सर यसलाई चाहिँ?
अनलाइनबाट लेख्नुभयो भने नेपाल कानुन आयोग 2072 लेख्ने, पछाडिपट्टि चाहिँ के छ भन्दाखेरि अनलाइनको त्यो लिङ्क हालिदिने,
हजुर। ए
बुझ्नुभयो नि, लिङ्क हाल्ने।
हजुर
अब रह्यो कुरा राष्ट्रिय प्रसारण नीति, राष्ट्रिय सञ्चार नीति 2049 तपाईँले हेऱ्यो भने राष्ट्रिय सञ्चार नीति 2049 पृष्ठ यति लेख्न पाइयो, बुझ्नुभयो?
बुझ्यो सर।
अनि त्यो चाहिँ कहाँ पाइन्छ? नेपाल कानुन आयोग। त्यो चाहिँ कहाँ पाइन्छ? सञ्चार मन्त्रालय। त्यो चाहिँ कहाँ पाइन्छ? तपाईँले जहाँबाट ल्याउनु भयो नि, अथवा त्यो चाहिँ के छ, पहिरो प्रकाशन, पब्लिस गरेर कसले हो? पहिरो प्रकाशन होइन, त्यो चाहिँ मेन्टेन गर्न पाइयो रेफरेन्समा क्या, बुझ्नुभयो नि? बुझ्नुभयो? अब अगाडि बढौँ है त। 2055 सालमा पहिलो व्यापारिक रेडियोको रूपमा रेडियो कान्तिपुर सुरु। यो तपाईँको विषय अलिक फरक भयो, यसमा यो लेख्नु पर्दैन। ताप्लेजुङ जिल्लामा इन्टरनेटको पहुँच भन्ने कुरा आयो। यसमा यो इन्टरनेटको पहुँच नभएकाले पनि सूचना तथा सञ्चारको मुख्य स्रोत रेडियो नै हो, रेडियो नै रहेको छ। हो, यो सेन्टेन्स काम लाग्यो, यो सेन्टेन्स काम लाग्यो है। अब यो सेन्टेन्स काम लाग्यो, तर यसको सोर्स के हो? सोर्स चाहियो। ताप्लेजुङ जिल्लाका सबैतिर, जिल्लामा सबैतिर इन्टरनेटको पहुँच नभएकाले पनि सूचना तथा सञ्चारको मुख्य स्रोत भनेको रेडियो नै हो, रेडियो नै रहेको छ भनेर भन्नुभयो नि। हो, यो चाहिँ कहाँबाट ल्याउनु भयो? कसको? जस्तो व्यक्तिको हो भने फर इक्जाम्पल है, फेरि ए होइन नि, जस्तो आचार्य आचार्य 2072, फर इक्जाम्पल है।
सर, अनि यो त किताबमा छैन होइन, तर अवस्था यो छ, अब कसरी भन्ने त?
अवस्था तपाईँले उसमा दिनुहोस् न, तपाईँको यो त यो तपाईँको समस्या कथनमा राख्नुहोस् न यो कुराहरू। तपाईँको त एउटा यो सोर्स भएन, समस्याको लागि एउटा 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 पोइन्ट भयो नि यो।
सर।
हजुर।
यो कुरा कोहीसँग कुराकानी अग्रज पत्रकारहरूसँग बुढापाकासँग कुरा गर्दाखेरि त्यसको नि राख्न पाइन्छ सर?
सर, मेरो नि
उसको भनाइ।
पाइन्छ, पाइन्छ, रिसर्चमा थेसिसमा राख्न पाइन्छ। त्यो गर्दाखेरि चाहिँ के छ भने पत्रकार, अग्रज पत्रकार जस्तो मान्नुहोस् कि तारनाथ दाहाल कमा गर्ने, व्यक्तिगत अन्तर्वार्ता कमा गर्ने, अनि 2082 कार्तिक 23 गते डेट पुरै लेख्ने, बुझ्नुभयो नि?
हजुर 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 बुझेँ सर।
त्यो कस्तो अवस्थामा तपाईँले सुन्नुहोस्, कस्तो अवस्थामा तपाईँले साइटेसन गर्न पाउनुहुन्छ अथवा व्यक्तिगत इन्टरभ्यू भन्दा होइन, यो प्रपोजल लेख्दाखेरि अथवा रिपोर्ट लेख्दाखेरि जुन विषयमा चाहिँ पर्याप्त डकुमेन्ट छैन त्यस्तो विषयमा चाहिँ के छ भन्दा तपाईँले कुनै व्यक्तिको इन्टरभ्यू लिएर पनि त्यहाँको हालको अवस्थालाई के छ अथवा परिस्थितिलाई के छ तपाईँले उजागर गर्न सक्नुहुन्छ, तर साइटेसन दिएर, बुझ्नु नि?
सर, म मेरो यो।
तर जुन जुन विषयमा यथेष्ट डकुमेन्ट छ भने त्यहाँ पर्दैन। जस्तो तपाईँ ताप्लेजुङै किन चाहिन्छ, पर्दैन क्या। जस्तो कास्कीमा भयो होला नि यो विषयमा रिसर्च होइन, काठमाडौँमा भयो होला नि, यो के बागलुङमा भयो होला नि। तपाईँ यसको लागि भने अब लिटरेचर्स भने है, यसको लागि के डकुमेन्ट सर्च गर्नु पर्यो भने यसको लागि भने हो।
सर सर त्यही कुरो चाहिँ श्यामबहादुरको चाहिँ थेसिस रिपोर्टमा प्रकाशित भएको छ भने उसलाई चाहिँ हामीले कसरी राख्ने सर, साइटेसन गर्ने?
हजुर, श्यामबहादुर श्रेष्ठ हो भने, श्यामबहादुर श्रेष्ठ हो भने यसमा चाहिँ फर इक्जाम्पल है, सबैले ध्यान दिनुहोस् है, यसमै लेखेँ मैले, श्रेष्ठ 2072 यहाँ यति लेख्ने, बुझ्नु नि? पछाडि के लेख्ने, श्रेष्ठ कमा श्यामबहादुर ब्राकेट 2072 ब्राकेट क्लोज पूर्णविराम। त्यसपछि अनि टाइटल अफ the thesis के हो होइन, नेपालमा रेडियोको अवस्था र यसले पारेको प्रभाव। ल, ताप्लेजुङका रेडियोले स्थानीयमा पारेको प्रभाव, ल होइन, ताप्लेजुङका रेडियोले जिल्लावासीमा पारेको प्रभाव। ल, त्यो चाहिँ के भन्छ, बुक हो भने, थेसिस हो भने बुक होइन, त्यो भने इटालिक गर्ने। त्यहाँबाट के छ भन्दा अनि के अरे थेसिसको जस्तो तपाईँको उल्लेख्ने त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आमसंचार केन्द्रीय विभागमा होइन बुझाइएको थेसिस भनेर भन्ने, के अरे त यसलाई के भन्छ, थेसिसै लेख्ने हो। अनि डेट लेखिदिने सकिएको, लिङ्क छ भने लिङ्कमै हालिदियो भयो, बुझ्नुभयो
बुझेँ सर।
है? यहाँ चाहिँ यति मात्रै लेख्ने, श्रेष्ठ लेख्ने, लास्ट नेम लेख्ने, अनि त्यहाँ डेट लेख्ने है। अरू यहाँ अरू यतापट्टि पर्दैन। जस्तो पृष्ठ पनि हो भने, चाहिँ जस्तो यस्तोमा चाहिँ के नि पी डट अनि जस्तो 38 बुझ्नु अथवा 34 यसै लेख्ने, पृष्ठ पनि हो छ भने है, बुझ्नुभयो?
सर यो पृष्ठ लेख्यो भने बढी अथेन्टिक हुन्छ होइन सर? यो के छ?
केही छैन, यो एपिएस 7 पृष्ठ छ भने पृष्ठ लेख्ने, अथवा कति बेला चाहिँ होल थेसिस पढेर पनि तपाईँको एउटा आइडिया जेनेरेट गरे हुनसक्छ नि, त्यस्तो अवस्थामा पृष्ठ लेख्नु पर्दैन। छ भने लेख्ने, छैन भने नलेख्ने, बुझ्नु नि? बुझ्नुभयो? यस अध्ययनमा ताप्लेजुङमा रहेका तिनवटा रेडियो भनेको तपाईँले लिमिटेसन लेख्नुहुन्छ है, तिनवटा रेडियो, तम्बो रेडियो, ताप्लेजुङ र रेडियो काबेली रेडियोका सामग्रीले वर्तमान समाचारले भन्ने हो, यसमा सामग्री समाचारले वर्तमान समयमा ताप्लेजुङको फुङलिङ नगरपालिकाका 11वटा वडा होला स्थानीय जनतामा पारेको प्रभावको बारेमा अध्ययन गरिनेछ होइन। ल ठिक छ। अब यो मैले ल पृष्ठभूमि जिल्ला हो, यसमा सबै मान्छेहरू अझै पनि सञ्चारको सहज पहुँचमा पुग्न सकेका छैनन् हो। यसरी सुन्नुहोस् है, यो जे पनि छ नि तपाईँ जहाँ जहाँ जे लेखे पनि साइटेसन गर्नु पर्यो। हरेक 3 देखि 5 लाइनमा साइटेसन अनिवार्य, यसलाई चाहिँ बुझ्नुभयो नि।
हरेक 3 देखि 5 लाइनमा साइटेसन अनिवार्य। समस्या पहिचान, नेपालमा पहिचानमा रेडियो अनलाइन होला, अनलाइन भएछ, अनलाइन न्युज पोर्टल, युट्युब साथै सामाजिक सञ्जालको बढ्दो प्रयोग र यसमा प्रभाव भएका सूचनाहरूले चुनौती दिइरहेका छन्। धेरैले अब रेडियोको काम छैन, रेडियो अब बन्द हुँदै जान्छन् भन्ने हल्लाहरू पनि गर्छन्। यो चाहिँ यसरी भावना कुरा लेख्ने, भावना नलेख्ने, कसैको भनायो भने लेख्ने, नत्र भावना नलेख्ने है। तर तापनि जस्ता हिमाल तथा पहाडी जिल्लाहरू जहाँ अझै पनि फोन सेवा सहज छैन, साथै इन्टरनेट सेवाको विस्तार भएको छैन, यस्ता ठाउँमा सूचना र सञ्चारको मुख्य स्रोत भन्नु नै रेडियो हो। ल, यो कुरा काम लाग्यो है। समस्यामा साइटेसन गरिनु पर्दैन। Okay, good. कम लागतमा एकपटक धेरै श्रोतामाझ द्रुततर रूपमा पुग्ने भएकाले पनि यसको लोकप्रियता कायमै छ। तर रेडियोका सामग्रीले, रेडियोका समाचारले भनौँ है, समाचार सामग्रीले समाजमा पारेको सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक एवं शैक्षिक प्रभावको बारेमा भने अध्ययनको प्रभाव देखिन्छ। अध्ययनको प्रभाव देखिन्छ होइन, यो के अध्ययन गर्नुपर्ने देखिन्छ भनेर लेख्ने हो के है। अध्ययन यो विषयमा अध्ययन भएको छैन, यस्तो हुनुपर्ने, यो भएन भनेर प्रब्लमलाई लेख्ने, बुझ्नु नि? एलनाजी कुरो बुझ्नुभयो? अब अर्को साथीको गरौँ।
बुझ्दैछु सर।
एलनाजीले उयो टपिक चाहिँ गर्नुहोस् त, तपाईँको टपिक यो भयो, तल्लो टपिक, माथिल्लो हुँदैन, तल्लो टपिक हेर्नुहोस् त, यसमा तपाईँले प्रपोजल लेख्नुहोस् है।
हुन्छ सर।
ल, उ गर्नुभयो, स्क्रिनसट लिनुभयो? ल ल, अब म हाम्रो हरिश्चन्द्र बागीसँग जान्छु है।
लिएँ सर।
सर मैले हजुरलाई इमेल गरेको छु सर।
हरिशजी गर्नुभएको छ?
हजुर।
ठिक छ, म हेरिरहेको छु। ओके, डिजिटल मिडिया र स्थानीय मुद्दा, कञ्चनपुर जिल्लाका अनलाइन समाचार पोर्टलहरूको समाचार प्राथमिकता विश्लेषण। डिजिटल मिडिया र स्थानीय मुद्दा, डिजिटल मिडियामा स्थानीय मुद्दा, डिजिटल मिडियामा यसो न, डिजिटल मिडियामा स्थानीय मुद्दा, स्थानीय मुद्दा को प्राथमिकता। ल, तपाईँको यति गर्नुहोस्, माथिको यो तल पर्दैन, कञ्चनपुरलाई तपाईँले उसमा लानुहोस्, यो लिमिटेसन राख्नुहोस् है हरिशजी, तल चाहिएन है।
Okay sir.
Digital मिडियामा स्थानीय मुद्दा ल, डिजिटल मिडियामा स्थानीय मुद्दालाई समाचारमा दिएको प्राथमिकता है। अब तपाईँ ऊ पनि जोड्दै हुन्छ ल, यति उयो जोड्दै हुन्छ ल। कञ्चनपुर जिल्लाका डिजिटल मिडियामा स्थानीय मुद्दालाई समाचार दिएको प्राथमिकता, ल यति गर्नुहोस् हरिशजी, तपाईँको टपिक यो भयो, तपाईँको टपिक यो भयो है।
हजुर सर। हजुर। Okay sir.
कञ्चनपुर जिल्लाका डिजिटल मिडियामा स्थानीय समुदायलाई समाचारमा स्थानीय मुद्दालाई, डिजिटल मिडियामा स्थानीय मुद्दालाई समाचारमा दिएको प्राथमिकता, स्थानीय मुद्दा त्यो पछि पनि हेरौँला, तर तपाईँको यही हो, यसकै पेरिफेरीमा हुन्छ होइन, त्यो हट्यो भने एक दुईवटा शब्द हट्ने थपिने हुन्छ है, तर पेरिफेरी यही हो तपाईँको, बुझ्नुहोस् है।
हस्।
है, यसमा यो कञ्चनपुर जिल्ला कहाँ हो भन्दा हेर्नुहोस् है, किवर्ड कञ्चनपुर जिल्ला, कुन जिल्ला?
हुन्छ।
कञ्चनपुर जिल्ला, कुन मिडिया? डिजिटल मिडिया, कहाँ? स्थानीय मुद्दा, लोकल केस होइन, केमा? समाचारमा। अर्को प्रायोरिटी, प्राथमिकता। ल, तपाईँको सुरुमा राइटिङै एबाट सुरु हुनुपर्छ है।
हुन्छ सर।
तपाईँको टपिक खासै तलमाथि परेको छैन। अब नेपालमा सूचना प्रविधि तीव्र विकाससँगै डिजिटल मिडियाको पहुँच व्यापक बनेको छ। अनलाइन समाचार पोर्टलहरू सूचना सम्प्रेषणको प्रमुख माध्यमको रूपमा स्थापित हुँदै गएका छन्। यस्तै सूचना प्रवाहलाई छिटो छरितो, सरल र अन्तक्रियात्मक बनाएको छ। तर डिजिटल मिडियाको यो विस्तारसँगै समाचार प्राथमिकताको सवाल अनुसन्धान योग्य बन्दै गएको छ। हो, यो कहाँबाट ल्याउनु भयो? कसको बनायो? सोर्स चाहियो।
यो आफूले आफ्नो ज्ञानले लेखेको मानिँदैन नि सर? गाह्रो भयो।
ज्ञान, तपाईँको ज्ञान पनि त तपाईँ पढेर लेख्नुभयो नि त, बुझ्नु नि?
हुन्छ।
ज्ञान भए त ठाउँ छ नि तपाईँको लेख्न। अब कन्क्लुजन छ, उसमा छ, अन्त पनि ठाउँ छ क्या त लेख्ने ठाउँ। ल, उठिरहेको छ। यो प्रश्न कसले उठाएको छ भने लेख्दा हुन्छ है।
ठिक छ सर।
कञ्चनपुर जिल्ला भौगोलिक सामाजिक सांस्कृतिक दृष्टिकोणले विविधतायुक्त जिल्ला हो। सीमावर्ती जिल्ला भएकाले यहाँ विकास, बहेसराई, सीमान्तकृत समुदाय, श्रम, सुरक्षा तथा सामाजिक न्यायसँग सम्बन्धित थुप्रै स्थानीय मुद्दाहरू विद्यमान छन्। यस्ता मुद्दाले स्थानीय अनलाइन समाचार पोर्टलहरूले कस्तो प्राथमिकता दिएका छन् भन्ने विषयमा व्यवस्थित अध्ययनको अभाव छ देखिन्छ। यो चाहिँ तपाईँ के हो सुन्नुहोस्, यो चाहिँ तपाईँको रिसर्च ग्याप हो, बुझ्नु नि? रिसर्च ग्याप के के भन्छ, रिसर्च ग्याप यही हो,
हजुर।
बुझ्नु है? रिसर्च ग्याप हो। अब रहेको विद्यमान स्थानीय मुद्दाहरू विद्यमान छन् भनेको यसको सोर्स चाहियो है। अब अझ पुगेन, हेर्नुहोस् त, यतिमा लेख्नु पुगेन है, कति लेख्नु पर्यो यो? यतिले तपाईँको माथिको त्यत्रो यत्रो विषयवस्तुलाई यसले राम्रोसँग परिचित गरेछ त, हेर्नुहोस् त, यसले राम्रोसँग तपाईँको परिचय दिएको छ त, हेर्नुहोस् त। कञ्चनपुर जिल्लाका डिजिटल मिडियामा स्थानीय मुद्दालाई समाचारमा दिएको प्राथमिकता भनेको छ नि, हो यो कुरा सबै आउनु पर्यो, कुनै पनि कुरा छुट्नु भएन। त्यो भनेको लगभग 3 पेजदेखि 5 पेज, 3 पेज भन्यो 3 पेजमा हुन्छ है।
ए अँ,
तपाईँले यसमा के छ, सब पोइन्टहरू सब हेडिङहरू दिएर पनि लेख्न सक्नुहुन्छ,
ठिक।
बुझ्नुभयो नि? योसँग जोडिने विषयवस्तुहरूलाई सब हेडिङ दिएर लेख्न सक्नुहुन्छ तपाईँले है,
कति वर्डको राख्नुपर्ने सर लगभग? 1500 2000 वर्ड हुन पुग्छ?
बुझ्नुभयो? टोटलमा त प्रपोजल त त्यो 5000 त चाहियो नि प्रपोजल त। ल अब यसमा त है, अब समस्या के लेख्नु तपाईँले? डिजिटल मिडियाले सूचना प्रवाहलाई सहज बनाएको भए पनि अनलाइन समाचार पोर्टलमा राष्ट्रिय राजनीति, सनसनीपूर्ण घटना तथा भाइरल समाचारलाई बढी प्राथमिकता दिने प्रवृत्ति बढ्दो छ। यसले स्थानीय मुद्दा, ग्रामीण जनजीवन विकासका सवाल तथा मुद्दा तथा समुदायका वास्तविक समस्या ओझेलमा पर्ने अवस्था सिर्जना भएको छ। कसले भने यो है?
आफैले लेख्या।
समस्यामा तपाईँले आफ्नो कुरा लेख्न पाउनुहुन्छ, तर के छ साइटेसन पनि छ भने लेख्दा राम्रो है, बुझ्नु नि?
ठिक छ।
समस्यामा त आफ्नो कुरा लेख्न पाइयो। अब अनुसन्धानको उद्देश्यभन्दा अगाडि तिनवटा प्रश्न चाहियो, अनुसन्धान प्रश्न हेर्नुहोस् है, यसो रिसर्च क्वेसन हेर्नुहोस् है। रिसर्च क्वेसन म ठ्याक्कै ठ्याक्कै तपाईँ देखाउँछु है। एउटा रिसर्च क्वेसनले यही विषयलाई जोड दिनुपर्छ है। जस्तो अनुसन्धान प्रश्न यहाँ हेर्नुहोस्, उद्देश्यभन्दा माथि जहिले पनि के छ अनुसन्धान प्रश्न आउँछ है।
त्यसको मुनतिर छन् कि सर?
छ राख्नु भएको छ?
अँ,
अध्ययनको महत्त्व, साहित्य समीक्षा, खोइ त तथ्याङ्क स्रोत, तथ्याङ्क खै देखेन। ए अनुसन्धान प्रश्नहरू ठिक छ। ल, कञ्चनपुरका अनलाइन समाचार पोर्टलहरूमा स्थानीय समाचारको स्थान कस्तो छ होइन?
छन् चार।
एउटा त्यो आयो, ठिक छ, कस्तो छ, कुन प्रकारका समाचारलाई बढी प्राथमिकता दिएको छ, डिजिटल मिडियामा स्थानीय मुद्दा किन प्राथमिकता पर्न सकेका छैनन् वा परेका छन्, छन् वा छैनन्।
प्राथमिकता पर्न सकेका छैनन्।
अनुसन्धानबाट।
डिजिटल मिडियामा स्थानीय मुद्दा किन प्राथमिकतामा पर्न सकेका छैनन्? छिटै छिटै तोक्नुहोस् न, भइहाल्यो नि।
भयो भने?
भयो भने त तपाईँ अनुसन्धान रिसर्च देखाइहाल्छ नि।
ए।
यो चाहिँ तपाईँको ख हुनु पर्यो। हेर्नुहोस् है, तपाईँको रिसर्चको छैन है। समाचार पोर्टलमा स्थानीय समाचारको अवस्था के छ? अवस्था के छ? तपाईँको एउटा के पहिला वाट है, सुन्नुहोस्।
हजुर।
के भनियो नि, वाट आयो है। यो वाट भयो होइन?
हजुर।
त्यसपछि खमा के भयो? यो के हो? वाइ भयो है। अब तपाईँको मेन रिसर्चको टपिक के छ माथि हेर्नुहोस् त, कञ्चनपुर जिल्लाका डिजिटल मिडियामा स्थानीय मुद्दालाई समाचारमा, सुन्नुहोस्, अब यो डाइरेक्ट तल आउने यसमा। अब ल हेर्नुहोस् त, तपाईँ ग चाहिँ यो भयो। हेर्नुहोस् है।
हजुर।
हेर्नुहोस् त, तपाईँको यसो तपाईँको ब्रह्मले के देख्यो? मैले देखाएको कुरा तपाईँले देखायो हो?
हेर्दैछु।
हेर्नुहोस् है, यसलाई अझ तल लान्छु म। ल, अनुसन्धान प्रश्न ठिक छ? हेर्नुहोस् त, what, why, how आयो कि आएन?
आयो।
याद गर्नु। अन्य साथीहरू हेर्नुहोस् त। अन्य साथीहरू हेर्नुहोस् यसमा। अन्य साथीहरू केही छ यसमा? अनि साथीहरू छ? बुझ्नु सबैले? बुझ्नु नि, याद गर्नुहोस् है। अब म अगाडि बढेँ है। अब त्यसपछि के छ? अब यसको आधारमा उद्देश्य तयार गर्ने। उद्देश्यलाई यसको आधारमा लेख्ने है। ए सुन्नुहोस्, जहिले पनि इन्ट्रोगेटिभ सेन्टेन्स भनेको डब्लुएच क्वेसन्स अथवा तपाईँको के छ भन्दाखेरि प्रश्नवाचक चिन्ह भएको सेन्टेन्स होइन हो। डब्लुएच क्वेसन्सलाई इम्परेटिभ सेन्टेन्स गर्नुभयो भने के हुन्छ भन्दा त्यो जहिले पनि रिसर्चको अब्जेक्टिभ हुन्छ है। अब माथिमा हेर्नुहोस् त, तपाईँ माथि गरेको हेर्नुमा हेर्नु त। अब उद्देश्य चारवटा होइन, सुन्नुहोस्, तिनवटा उद्देश्य, तिनवटा क्वेसन, तिनवटा उद्देश्य है। यो अनुसन्धान प्रश्नलाई नम्बरिङ गर्न पर्दैन, यो चाहिँ पनि रिभ्यूको मुनि के अरे उसको यो समस्या कथनको मुनिपट्टि आउँछ है जहिले पनि।
ए।
किन समस्या कथनले रिसर्च ग्याप देखाउँछ होइन, त्यसको मुनिपट्टि यो आउँछ हो। अब 1.3 हुन्छ यो। उद्देश्य, अनुसन्धान उद्देश्य हेर्नुहोस् है अब।
सर।
हजुर।
अनि उद्देश्य तिनवटा हुनै पर्ने हो कि कस्तो हुन्छ?
तिनटै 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 हो। यो मास्टर्समा तिनवटा हो। अब पिएचडी र एमफिल हो भने तपाईँको ती जतिवटा जतिवटा उद्देश्य राख्नुभयो त्यतिवटा तपाईँको रिसर्चको इन्स्ट्रुमेन्टहरू प्रयोग गर्नुपर्ने हुन्छ, मेथड्सहरू प्रयोग गर्नुपर्ने हुन्छ क्या।
हजुर।
अब यो मास्टर्समा तिनवटा तिनवटा उद्देश्य अनिवार्य हो।
What why how हुनै पर्यो होइन सर?
अब यसमा जाउँ है त। अब यसमा कञ्चनपुरका होइन उद्देश्यहरू हेर्नुहोस् है तपाईँहरू सबैले, यो हुनै पर्यो, यो फर्मुला हो, what why how. अब जस्तो माथि अनुसन्धान प्रश्न भयो, त्यसलाई अब उद्देश्य कसरी बनाउने भने कञ्चनपुरका अनलाइन समाचार पोर्टलहरूमा स्थानीय समाचारको अवस्था सुरुमा के what भने के हो नि अध्ययन गर्नु। सजिलो छ, हेर्नुहोस् त, हेर्नुहोस् त उद्देश्य बनाउने तरिका। डिजिटल मिडियामा स्थानीय मुद्दा किन प्राथमिकतामा पर्न सकेका छैनन् भनेको छ नि, छैनन्। सोको परीक्षण गर्नु आयो, टु एक्जामाइन भन्ने आयो नि है। What भनेको टु स्टडी हुन्छ, टु स्टडी। Why भनेको टु एक्जामाइन अथवा टु इन्भेस्टिगेट भयो। अब हाउ भनेको के हो भन्दा कञ्चनपुर जिल्लाका डिजिटल मिडियामा स्थानीय मुद्दालाई समाचार रूपमा के कसरी स्थान दिए, प्राथमिकता दिएको छ भनेको छ नि। कञ्चनपुर जिल्लाका डिजिटल मिडियामा स्थानीय मुद्दालाई समाचार रूपमा दिएको प्राथमिकता के कस्तो छ, सोको व्याख्या विश्लेषण गर्नु। Why आयो न, हेर्नुहोस् त, how आयो, सबैले बुझ्नुभयो? अनुसन्धान प्रश्नलाई उद्देश्य बनाउने तरिका एकदम सजिलो उद्देश्य क्या, कहाँ कहाँ खोज्नै पर्ने क्या। जुन तपाईँको रिसर्च क्वेसन्स हो नि त्यसैलाई एड्रेस गर्ने हो अब्जेक्टिभ मार्फत। त्यो रिसर्च क्वेसन कसरी आउँछ भन्दा यो अनुसन्धानको समस्या कथनबाट आउँछ, यो समस्या कथनबाट आउँछ। यो समस्या विवरण छ नि, समस्या कथन भन्नुहोस् अथवा शोधको समस्या भन्नुहोस्, समस्या कथन अथवा शोध समस्या भन्नुहोस्, यहाँबाट आउँछ। यसको आधारमा शोधको समस्याले के गर्छ भन्दा रिसर्च ग्याप देखाउँछ। रिसर्च ग्यापमा के हुन्छ भन्दा तिनवटा क्वेसन्स हुन्छ, त्यसको आधारमा के हुन्छ भन्दा तिनवटा क्वेसन हुन्छ। जस्तो शोधको समस्या जहिले पनि 2 होइन 1.2 है। अनि यो अनुसन्धान प्रश्न के छ भन्दा तपाईँको यो अनुसन्धानमा शोधको समस्याबाट आउने हुनाले यसमा के छ नम्बरिङ गर्नु परेन। त्यसपछि 1.3 मा अनुसन्धान उद्देश्य, अनुसन्धानको उद्देश्य, ठ्याक्क रिसर्च क्वेसनलाई तपाईँले इम्परेटिभ सेन्टेन्स गरेपछि के हुन्छ, त्यो उद्देश्य हुन्छ। अब यो फालेँ मैले, यो यत्रो धेरै चाहिँदैन। अब अध्ययनको महत्त्व ठिक छ, अध्ययन महत्त्व लेख्न पाइयो होइन। तपाईँको यो अध्ययनले समाजमा भोलि के दिन्छ त? र साहित्य समीक्षा गर्न पाइयो। साहित्य समीक्षा गर्दाखेरि पनि साहित्य समीक्षा 5 पेज जति चाहिन्छ प्रपोजलमा। साहित्य समीक्षा गर्दाखेरि पनि तपाईँले के ध्यान दिनु पर्यो भन्दा यही अनुसन्धान जुन त्यो टपिक छ यही टपिकलाई नै राम्रोसँग व्याख्या गर्ने, यही टपिक यस सम्बन्धमा अथवा यस्तै विषयवस्तुमा संसारभरि भएका अध्ययनहरू हेर्ने।
अब कञ्चनपुरकै अध्ययन हेर्नु पर्दैन, तपाईँले झापाको हेर्दा हुन्छ, बिर्तामोडको हेर्दा हुन्छ, मतलब भने त धनकुटाको हेर्दा हुन्छ होइन। त्यसरी के छ भने तपाईँको यो म्याग्दीको हेर्दा हुन्छ, पर्वतको हेर्दा हुन्छ, जहाँ जहाँ यो यस्तै खालको विषयवस्तुमा तपाईँको रिसर्च भएको छ त्यही त्यही कुरालाई के छ भन्दा आफ्नो डकुमेन्टमा लेख्ने, साइटेसन गर्ने। त्यसपछि अध्ययनको महत्त्व ठिकै छ, राम्रो लेख्नु, ठिकै छ, राम्रै छ। अब तपाईँकोले के माग्यो सुन्नुहोस् ल, हरिश्रीकोमा के के आएन हेर्नुहोस् है। प्राथमिकता भनेपछि के गर्नु पर्यो? अध्ययन विधिमा लेख्नुहोस् है, अध्ययन ढाँचा लेख्नुहोस् है, तपाईँले ढाँचा भएको छैन। अनि तथ्याङ्कको स्रोत लेख्नु, स्रोत लेखाएको छैन। अध्ययन क्षेत्र ठिक छ। अब यसै यसै के के माग्छ विधि पढ्नुहोस्, म भनिदिन्छु तपाईँलाई। अध्ययन विधि प्राथमिकता भने सर्वे गर्नु पर्यो हो, सर्वेक्षण 110 जनामा गर्ने, अन्तर्वार्ता 9 जनामा गर्ने है। यति गर्नु भने तपाईँको अरू हाल्न पर्दैन। ल सर्वेक्षण अन्त इन्टरभ्यू गर्नुहोस् तपाईँको।
यो सर्वेक्षण कसमा गर्ने सर? मैले त 5वटा अनलाइनहरू हेर्ने भनेको छु त्यहाँ माथि।
त्यो प्रायोरिटीमा त यसो सर्वेक्षण त प्राथमिकतामा मिडिया पर्सन गर्नुहोस् न, त्यो एरियामा के छ? 5वटा अनलाइनको भनेपछि विषयवस्तु होइन त, मुद्दा हो नि त। ए मुद्दा पनि हुन्छ हुन्छ ल, 5वटा अनलाइनको कम्पेरिटिभ एनालिसिस गर्नु पऱ्यो। पाउनुहोस् है, एक पाउनु, म माथि एकचोटि। प्राथमिकता मुद्दा कुरा आयो, मुद्दा यसलाई त उ गर्नुहोस्, पाउनुभयो, विषयवस्तु विश्लेषण गर्न पाउनुभयो, तर सर्वेक्षण त अनिवार्य हो तपाईँकोमा।
110 पब्लिकलाई पनि गर्न पाइयो नि, सोध्न पाइयो।
पाइन्छ। अनि मिडियाका एक्सपर्टहरूलाई होइन, त्यो एनजिओ आइएनजिओका एक्टिभिस्टहरूलाई सोध्नुहोस् न। र सुन्नुहोस्, तपाईँले यो गर्ने हो भने यो जम्मा 55 जनासम्म त गर्नुहोस्, 105मा गर्नु पर्दैन, 55 जना है।
ओके।
यो चाहिँ 5वटा अनलाइन हो नि तपाईँको।
हजुर।
ल ल के कस्तो मुद्दाहरू आयो भने सबै मुद्दाहरूलाई अलि बढी जोड दिने। अनि अन्तर्वार्ता 9 जनासँग गर्ने, तपाईँको 3टा भयो। यसलाई राम्रोसँग लेख्नुहोस् टेबल बनाएर। यो 55 जना सर्वेक्षण गर्ने को को समुदाय हो, को को व्यक्ति हो, कुन संस्था हो होइन, विज्ञ कतिजना हो, अन्तर्वार्ता कसलाई, अन्तर्वार्ता भनेको तपाईँको मिडियाका विज्ञहरूसँग मात्रै लिनुहोस् इन्टरभ्यू है।
हजुर।
अनि विषयवस्तु विश्लेषण त हरेक गर्न पाइयो। मुद्दाहरू मेन त्यो कञ्चनपुर भनेपछि अब त्यहाँ के के छ, अब त्यो विषयवस्तु त आएको छ होइन, निर्मला पन्तको कुरा नि त्यो अलिअलि छुँदा हुन्छ होइन, त्यो राम्रै हुन्छ होइन। त्यो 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 त एउटा केस स्टडी हुनसक्छ, राम्रै हुन्छ। त्यहाँ अब के कस्तो इस्युहरू छ, अब तपाईँको त्यहाँ स्थानीय तपाईँको सामाजिक मूल्य मान्यता अनुसारका कुनै संस्कारहरू छन् कि होइन, ती विषयवस्तुहरूलाई मिडियाले उठाएन कि उठाए कि। अब छाउपडी गोठ त्यहाँ छ छैन कञ्चनपुरतिर?
छन् सर, अलिअलि।
हो, त्यो पनि विषय हो होइन। त्यो चाहिँ भत्किया छ कि पहिला त एकचोटि भत्काउने प्रयास त गभर्मेन्टबाट भएको थियो, त्यो भत्किएको अवस्थामा छ कि फेरि बनिसक्यो, फेरि महिलामाथि अन्याय सुरु भयो, के छ त्यो पनि एउटा
असारमा एकजना महिलालाई सर्पले डसेपछि फेरि चाहिँ अहिले भत्काएको छ।
हो। ल हेर्नुहोस्, एउटा त्यो आयो है। दुईवटा कुरा छ क्या, एउटा चाहिँ तपाईँको हाम्रो सामाजिक मूल्य र मान्यता कुराहरू छ होइन। अर्को कुरा के छ भन्दा तपाईँको यो समाजलाई धान्ने भनेर जिम्मा लिएकाहरूले के बुझ्नुपर्छ भन्दा संसारमा सबैभन्दा ठुलो कुरा अधिकारभन्दा ठुलो कुरा केही हुँदैन, मान्छेको स्वतन्त्रता भन्ने कुरा के ठुलो केही हुँदैन।
हजुर।
र यो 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 कुरा एकदम संवेदनशील विषयवस्तुका कुराहरू, मानवाधिकार विषयवस्तुका कुराहरूलाई अलिकति बढी ध्यान दिनुपर्छ
ठिक छ।
होइन। त्यो गर्नुहोस्, भइहाल्यो। ल तपाईँको त लगभग तयारै हुन्छ जस्तो हरिजी, तपाईँ ट्र्याकमा हुनुहुन्छ नि, ट्र्याकमा।
है अब यो साइटेसनको कुरा भयो।
ल ए ल ठिक लाग्यो। ल तपाईँको ट्र्याक
अब यसलाई मैले कति 700 कति वर्ड छ कि यसलाई 5000 पुर्याउनु पर्यो।
पुऱ्याउनु के छ, बिस्तारो चलिहाल्छ नि, बिस्तारै हेर्नु न। 15 पेज प्लस गर्नुहोस् न। त्यो जति पुग्यो त्यति नै तपाईँलाई पछि सजिलो हुने त नि। त्यो रिभ्यूमा जान्छ, यो कुरा कुनै हट्दैन।
ठिक छ।
है।
हुन्छ हुन्छ।
ल त्यही गर्नु होला, बुझिहाल्नुभयो यहाँहरूले होइन। अरू कसलाई जिम्मा दिएको थिएँ मैले आज? आज कसलाई जिम्मा दिएको थिएँ मैले अरू? ल ठिकै छ, अब आजलाई यति नै गरौँ त।
हुन्छ। अनि यसको खास फर्मेट चाहिँ कस्तो हुन्छ भन्ने कन्फ्युज नै पऱ्यो कि यो पुरानो साथीहरूले हालेको हेरेको कसैको अर्कै खालको छ, कसैको अर्कै खालको, त्यही भएर के गर्ने भन्ने कन्फ्युज पऱ्यो।
फर्मेट त म तपाईँलाई दिउँला, एउटा पठाइदिउँला, त्यस्तो नलिनुहोस्।
पोलिगनमा भएको फर्मेटहरू खास आफैलाई हेर्दाखेरि अर्को अर्कै लागिरहेको थियो।
त्यो पोलिगन त एउटा सानो संस्था हो, तपाईँले नेपालको विश्वविद्यालय प्रपर फर्मेट पाउनुहुन्न, विदेशमा पाइन्छ होइन। नेपालमा अलिकता विश्वविद्यालयको काम हो क्या यो भनेको, कलेजले के गर्नु सक्छ बिचरा। विश्वविद्यालयले रिसर्चलाई चाहिँ कस्तो कुन फर्मेटमा दिने, एपिएस 7 भन्दैमा हुँदैन क्या। एपिएस 7मा पनि के छ, आफ्नो आफ्नो फर्मेट विकास गरेर दिनुपर्छ, विश्वविद्यालयको दायित्व हो क्या त्यो, बुझ्दैन त्यो।
हो। त्यो फर्मेट भयो भने त्योमा गर्नु अझ सजिलो।
ठिक छ, म पठाइदिनु फर्मेटहरूलाई होइन। अनि अरू भोलि कतिजनाले गर्नुहुन्छ? भोलि मणि सुन्दर कोइरालाजीले गर्नुहुन्छ भोलि?
हुन्छ सर, हुन्छ।
ल भोलि तपाईँले गर्ने, पवित्र झारीजीले भोलि गर्ने हो? पवित्रजी समस्या छ। राधाजी भोलि गर्नुहुन्छ तपाईँले? ल ठिकै छ, केही छैन। अब भोलि सेम टाइममा प्रेजेन्टेसन गरौँ होइन। अहिले गुड नाइट भनौँ, गुड नाइट।
हस्, thank you sir.
हस्, गुड नाइट। हस् हस्, ल ल, हस्, गुड नाइट।